एपिसोड 10 मा स्वागत छ साथीहरू। यो एपिसोडमा हामी रेस्पोन्सिभ डिजाइन भनेको के हो त्यसको बारेमा हेर्दैछौँ। अब यसको बारेमा थ्योरीमा एक्सप्लेन गर्नुभन्दा सिधै म तपाईँहरूलाई एउटा एक्जाम्पल देखाउँछु, त्यहाँबाट क्लियर भइ नै हाल्छ। ब्राउजरमा मैले W3 स्कुल्सको वेबसाइट खोलेको छु। यसलाई अलिकति ठुलो गरेर हेरौँ है त। ल, यो वेबसाइट कस्तो छ भन्दाखेरि यसको डिजाइन हेर्नुहोस् है, यो ठुलो स्क्रिनमा यस्तो छ भने यसलाई म अब सानो सानो बनाउँदै जान्छु है। हेर्नुहोस् त, सानो बनाउँदै गयो भने यहाँबाट जस्तै यो यहाँबाट घटायो भने यो आइटम तल गयो है, यो आइटमहरू माथि आयो भन्नाले जे होस् डिजाइनमा चेन्जेस छ कि है, होइन त, यो तल गयो है। अझै सानो बनाउँछु, अझै यसको फन्टहरू अझै सानो हुँदैछ होइन, अनि ओभरअल डिजाइनहरू पनि सानो हुँदैछ। अब यो मेनुहरू यसरी स्क्रोलमा आयो। यसरी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्क्रिनमा डिजाइनलाई एडजस्ट गर्दै लाने के होइन। सानो मोबाइलमा हेर्दाखेरि वेबसाइट अलिकति अर्कै देखिने, अनि डेस्कटपमा हेर्दाखेरि ट्याब्लेटमा हेर्दाखेरि अलि अर्कै देखिने हो। यस्तो बनाउने कामलाई नै हामी रेस्पोन्सिभ डिजाइन भन्छौँ, किनभने यो रेस्पोन्सिभ छ के होइन, डिभाइसको साइज अनुसार नै यसले रेस्पोन्ड गरिरहेछ कि डिफ्रेन्ट डिफ्रेन्ट डिजाइन रेस्पोन्ड गरिरहेछ, त्यही भएर यसलाई रेस्पोन्सिभ भनिएको हो। रेस्पोन्सिभ किन गरिन्छ भन्दाखेरि अब यो होल यति ठुलो होइन, यो HTML पनि अनि यो पनि यसरी देखाउन त मिल्दैन मोबाइलमा, मोबाइलको स्क्रिन त सानो हुन्छ। त्यही भएर रेस्पोन्सिभको कन्सेप्टले के गर्छ भन्दाखेरि अब कुनै कुनै आइटमलाई हाइड सो गर्नु पर्यो भने है, अब यो कन्टेन्टलाई तल देखाइदिने, अथवा यो टेक्स्ट त यति ठुलो छ नि त, डेस्कटपमा पो अब हेर्न नि सजिलो भयो, मोबाइलमा यति ठुलो बनायो भने त मोबाइलको स्क्रिनै सबै यसले छेक्देला होइन। त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट डिभाइसमा डिफ्रेन्ट डिफ्रेन्ट डिजाइन देखाउनुलाई नै रेस्पोन्सिभ भनिन्छ। अब यस्तो रेस्पोन्सिभ कसरी बनाइन्छ त्यसको बारेमा हेरौँ है त। ब्राउजरलाई अलिकति सानो बनाउँछु र हाम्रो प्रिभियस एपिसोडको एक्जाम्पलमा मैले के गर्छु भन्दाखेरि फन्ट साइज यो सबै ठिक छ, यसको विड्थ चाहिँ 100 दिउँ, 100 पिक्सल, अनि हाइट पनि 100 पिक्सल है। अनि यिनीहरू सबैलाई हटाम, यसमा फ्लेक्स दिउँ, यसको विड्थलाई नै अहिलेको लागि हटाम है, यसको ब्याकग्राउन्ड पनि हटाएँ ल। अनि 5वटा आइटम चाहिँ छ यहाँनिर, अनि यसको बोर्डर दिउँ सो that अलिकति छुट्याउन सजिलो हुन्छ, ब्ल्याक। ल, यो बोर्डरहरूको बारेमा त मैले अघिल्लो एपिसोडहरूमा पनि बुझाइसकेको छु। सिएसएसमा यस्तो रेस्पोन्सिभ गर्ने काम चाहिँ हाम्रो मिडिया क्वेरीले गर्छ। हाम्रो टाइटल छ media query and break points है, यो चाहिँ टाइटल छ। अब मिडिया क्वेरी गर्नको लागि एकदमै इजी छ, एट the rate गर्ने है, एट the rate media लेख्ने, अनि यसमा यो ब्राकेटभित्र म्याक्स विथ लेखिदिने है, म्याक्स विथ let's चाहिँ अहिलेको लागि 500 पिक्सल गरिदिने ल है। मिडिया क्वेरी भनेको चाहिँ यसरी लेख्ने सिएसएसलाई मिडिया क्वेरी भनिन्छ है, नाम पनि यहाँ मिडिया नै छ। अनि ब्रेक पोइन्ट्स भनेको कति पिक्सलमा डिजाइन अर्कै बनाउने त भन्ने कुरा हो कि। यो भनेको चाहिँ तपाईँको 500 पिक्सल, जब ब्राउजरको विथ 500 पिक्सल हुन्छ है, त्यसमा चाहिँ अब यसमा लेखिने सिएसएस एप्लाई हुन्छ है। अब तपाईँहरूलाई म एउटा टेक्निक देखाउँछु यसको लागि। राइट क्लिक गर्नुहोस्, इन्सपेक्ट गर्नुहोस्। अब यो स्क्रिन है, यो स्क्रिनको विथ यहाँबाट लिँदैन है, यो स्क्रिनको विथ जति पनि व्हाइट पार्ट छ नि यतिपट्टि इन्सपेक्ट गरेको यहाँबाट लिन्छ है। तपाईँले यसलाई अलिकति यसरी सार्नुहोस् त, कर्सर यसरी सार्नुहोस् त, यहाँनिर आएको छ नि एउटा दुईवटा नम्बर आएको छ है। अगाडिको चाहिँ विथ हो, यो 640 भएको छ, 600, अनि पछाडिको चाहिँ 958 चाहिँ यो सेतो स्क्रिनको हाइट हो। यसरी पनि तपाईँले यो स्क्रिन अहिले कति पिक्सलको छ त है, कति बाई कतिको छ त भनेर यसरी तपाईँले चलाएर हेर्न सक्नुहुन्छ है। अब मलाई के गर्न पर्यो भन्दाखेरि 500 पिक्सल है, जब यो चाहिँ हाम्रो डिस्प्ले चाहिँ 500 हुन्छ अरे है, 500 नगरौँ अहिलेको लागि, 580 हुन्छ अरे ल है। 580मा जब हाम्रो यो स्क्रिनको विथ 580 हुन्छ, 580 हुन्छ, त्यसमा चाहिँ मलाई यो कुरा चाहिँ कलम वाइज देखाउन पर्यो है। मेनुहरूमा तपाईँले देख्नुभएको छ यस्तै ट्रिक युज हुन्छ है। जस्तै बाई डिफल्ट फ्लेक्सको डिरेक्सन के हुन्छ, बाई डिफल्ट रो हुन्छ।
अब मैले के गर्छु, जब चाहिँ यो 600 हिट हुन्छ नि है, ए सरी 580 हिट हुन्छ, मैले यहाँ ब्रेक पोइन्ट राखेको छु 580, त्यतिखेर चाहिँ यसलाई चाहिँ कोलुम बनाइदिनु पर्यो। त्यसको लागि सिम्पली के गर्छु, यही माथिकै सिएसएस यसमा चाहिँ मैले ओभरराइड गरिदिन्छु क्या है। अब जुन चाहिँ कुरालाई ओभरराइड गर्ने हो त्यो मात्र लेख्दा हुन्छ है, तपाईँले डिस्प्ले फ्लेक्स यिनीहरू लेख्नु पर्दैन। जस्तै मलाई डिरेक्सनलाई मात्रै ओभरराइड गर्नु छ भने फ्लेक्स डिरेक्सन कोलुम है, जस्तै ल फ्लेक्स डिरेक्सन कोलुम, जब 580 हुन्छ तब चाहिँ यसको डिरेक्सन चाहिँ कोलुम हुनु पर्यो है। अब हेरौँ है त, जब 580 भयो तब यसको डिरेक्सन कोलुम भयो है। अब यो अब यसरी जस्तै तपाईँ यो मोबाइलको यत्रो मोबाइलमा हेर्नुभएको छ अरे है, अब यस्तो रिलोड गरौँ त ल, मोबाइलमा हेर्नुभएको छ भने कोलुम देखिन्छ, यो एप्लाई हुन्छ। अब यत्रो अहिलेको लागि यत्रो छ अरे है, यत्रो ट्याब्लेटमा हेर्नुभएको छ भने यो माथिको चाहिँ एप्लाई हुने भयो है। यो म्याक्स विथको मिनिङ बुझ्नुभयो नि है, ब्रेक पोइन्ट। अब जस्तै मलाई अब हेर्नुहोस् है, जस्तै मलाई 800 अहिलेको लागि 800 पिक्सलमा है। अब अर्को मिडिया क्वेरी पनि लेख्न पाएँ मैले है, यसरी जतिवटा मिडिया क्वेरी लेख्न नै पाउनुहुन्छ। म्याक्स विथ चाहिँ 800 पिक्सल, म्याक्स विथ 800 पिक्सलमा मलाई बक्सको let's say अहिलेको लागि कलरै चेन्ज गरिदिन मन लाग्यो अरे हो, बक्समा मात्रै, बक्सको ब्याकग्राउन्ड कलर ग्रिन, ओके ल ग्रिन गरिदिन्छु है। अब हेर्नुहोस् है, अहिले यो स्क्रिन कति छ यसरी तपाईँले चलाएर हेर्नुहोस्, 900 छ हो। जब 800 हुन्छ नि तब यो म्याच भयो, तब चाहिँ बक्सको चाहिँ ब्याकग्राउन्ड ग्रिन हुनु पऱ्यो है। 800 800 ल 800 भयो है, 800 म्याच हुने बित्तिकै ग्रिन भयो, फेरि 580 म्याच हुने बित्तिकै कोलुम भयो है। अब यो पनि मिल्यो, किनभने यो त लेस देन 800 हो नि त, यो पनि मिल्यो, यो पनि म्याच भयो, यो पनि म्याच भयो, अनि यो यस्तो डिजाइन देखियो। एकदमै इजी छ है, ब्रेक पोइन्ट राख्ने, मिडिया क्वेरी राख्ने। अब ठ्याक्कै यसको अर्को चाहिँ मिनिमम विथ पनि राख्न मिल्छ है। मिनिमम विथको चाहिँ जस्तै म्याक्स विथको ठाउँमा मैले मिनिमम विथ राखेँ भने ठ्याक्कै यसको म्याक्स विथले जे गर्छ नि त्यसको अपोजिट हुन्छ के है। ल हेर्नुहोस् है, जस्तै 580मा 580 भन्दा माथि चाहिँ यो भइदिन्छ, ठ्याक्कै अघिको अपोजिट के। जस्तै 580मा अघि के थियो, 580 हुने बित्तिकै कोलुम बन्थ्यो भने अब 580 हुने बित्तिकै रो बन्, यसरी सरी 580 भन्दा तल अघि उस हुन्थ्यो भने 580 भन्दा माथि चाहिँ अब कोलुम भइदियो कि, ठ्याक्कै अपोजिट गरिदियो कि 580 भन्दा माथि चाहिँ कोलुम, 580 भन्दा तल चाहिँ रो गर्दै भन्यो कि यसले। ठ्याक्कै हेर्नु त ए है, तपाईँ आफै एकचोटि मिन विथ र म्याक्स विथ राखेर हेर्नुहोस्, थाहा पाइहाल्नुहुन्छ, ठ्याक्कै अपोजिट यसले रेस्पोन्स गर्छ। यो भयो मिडिया क्वेरी र ब्रेक पोइन्टको बारेमा। अब अर्को छ पर्सेन्टेज भिडब्ल्यू एन्ड भिएच है। I think यो एपिसोड 5 मा हामीले कभर गरिसकेका छौँ यो युनिटको टपिकमा है। अब यो युनिटहरू हाम्रो रेस्पोन्सिभमा एकदमै युज हुन्छ क्या, स्पेसल्ली तपाईँलाई यो रेस्पोन्सिभ डिजाइनमा गर्दाखेरि पर्सेन्टेज भिडब्ल्यू यस्तोहरू युज गर्नुपर्ने हुन्छ क्या। जस्तै हेर्नुहोस् है, मैले के गर्छु भन्दाखेरि यहाँनिर कन्टेनर कोलुम भयो। अब मैले अब let's say 580 भनेको यो मोबाइलमा हेरिरहेको छु, मोबाइलमा चाहिँ मलाई यसको विथ चाहिँ फुल विथ बनाउन मन लाग्यो अरे होइन। अब त्यसको लागि पर्सेन्टेज हुन्छ विथ, सबै जुन प्रपर्टी चेन्ज गर्दै हुनुहुन्छ त्यो मात्रै राख्नुहोस् है, सबै सिएसएस राख्नु पर्दैन। जस्तै मलाई 580 भन्दा ल म्याक्स गरौँ ल, 580 भन्दा तलमा चाहिँ ए भयो नि है सबै विथ। अब हेर्नुहोस् त 580 भन्दा माथि चाहिँ 100 पिक्सलको हुन्छ भने 580 भन्दा तल चाहिँ यसको विथ फुल 100% भनेको एभाइलेबल सबै विथ यसको प्यारेन्टको के, बक्सको प्यारेन्ट त होल उस हो, अहिलेको लागि बक्सको प्यारेन्ट त कन्टेनर हो, कन्टेनर भनेपछि एभाइलेबल स्क्रिन सबै लिन्छ के पर्सेन्टेज वाइज के है। अब यो कस्तो हुन्छ भने अब कस्तो कस्तोमा अब यो not only with है, पर्सेन्टेज यो भिडब्लु जस्तै भिडब्लु भनेको भ्यू पोर्ट विथ, यो मैले प्रिभियस एपिसोडमा नि भनिसकेँ है, भ्यू पोर्ट विथ र भ्यू पोर्ट विथ भन्छ यसलाई, अनि यसलाई चाहिँ भ्यू पोर्ट हाइट भन्छ है।
अब हेर्नुहोस् है, अब जस्तै मलाई सानो स्क्रिनमा है 580 भन्दा तल चाहिँ 100% होइन, मलाई चाहिँ स्क्रिनको चाहिँ लेसे 20% मात्रै, भिडब्लु स्क्रिनको चाहिँ 20% मात्रै राख्न मन लाग्यो भने यसरी गर्न नि पाउनुभयो है। सिमिलरली हाइट पनि अलिकति 20% अफ भी हाइट है, भ्युपोर्टको हाइटको टोटल हाइटको चाहिँ 20% राख्न मन लाग्यो अरे, जस्तै 10% गरौँ त, ल अलिकति सानो भयो नि, स्क्रिनको 10% मात्र। भिडब्लु र भिएच त अब पहिल्यै एपिसोडमा नि राम्रोसँग डिटेलमा मैले बुझाइसकेको छु, हेर्नुभएको छैन भने एपिसोड 5 हेर्नु होला। अनि पर्सेन्टेजहरू चाहिँ तपाईँको यो विथमा मात्रै होइन कि तपाईँको यो प्याडिङहरूमा, प्याडिङ लेफ्ट, फन्ट साइज सबै यस्तो प्रपर्टीहरूमा जुनमा तपाईँले पिक्सल दिन मिल्छ नि त्यसमा दिन मिल्छ कि है। जस्तै अब नर्मली कस्तो हुन्छ भन्दाखेरि जस्तै रेस्पोन्सिभ डिजाइनमा कस्तो हुन्छ भने अहिलेको लागि यो हटाइदिउँ है। यसमा चाहिँ नर्मल्ली कस्तो हुन्छ भने बाई डिफल्ट प्याडिङ लेफ्ट गरौँ है अहिलेको लागि। प्याडिङ लेफ्ट चाहिँ 20% है। ठुलो स्क्रिनमा मलाई प्याडिङ चाहिँ जति नै एभाइलेबल हुन्छ त्यही भएर म 20% राखिदिन्छु भन्यो यसले है। अनि जब सानो स्क्रिन हुन्छ तब त स्पेस हुँदैन हामीसँग, यस्तो सानो हुँदा हुँदा हो, त्यतिखेर चाहिँ मलाई प्याडिङ धेरै चाहिँदैन, प्याडिङ जस्ट मलाई 5%ले पनि पुग्छ भन्ने भयो भने चाहिँ अब हेर्नुहोस् है 5% ए सानो 5% मात्रै भयो नि हो। यस्तो चाहिँ रेस्पोन्सिभ डिजाइनमा चाहिँ यसरी पर्सेन्टेज भिडब्लु यिनीहरूले गर्छ है। अब तपाईँले यसरी इन्सपेक्ट नगरिकन ब्राउजरलाई यसरी सानो ठुलो बनाउँदा पनि काम गर्छ है। त्यसरी ठ्याक्कै इन्सपेक्ट गरेर नगर्दा नि हुन्छ। यसरी ब्राउजरलाई सानो ठुलो जस्ट इन्सपेक्ट गरेर गऱ्यो भने चाहिँ तपाईँको टपमा चाहिँ यसको करेन्ट हाइट विड्थ कति छ स्क्रिनको त्यो देख्न इजी हुन्छ। साथीहरू यो भयो CSS रेस्पोन्सिभको बारेमा। अनि म तपाईँहरूलाई नेक्स्ट एपिसोडमा भेट्नेछु र अहिलेसम्म कस्तो भइरहेको छ प्लिज कमेन्ट गरिदिनु होला है त। Bye bye.